सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो त, होइन?
हो हो।
किन चाहियो हर्क साम्पाङ? कुरा नै ठिक थियो त।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
हो हो।
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो।
हो। हो।
त अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
देश। हो हो हो। पार्टीको त अध्यक्ष मात्रै होला।
त्यो त नेपाल देशमा भन्छ त, होइन।
हो हो।
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ? प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो।
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या। यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भएपछि संरक्षण गरिहाल्नु पर्ने होइन? हो। कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है।
हो हो।
चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्र भएको कारणले।
तपाईँहरू हो, दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ।
हो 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 हो। अब यस्तो यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या, त्यसै ढुङ्गा बोकिन्छ र होइन।
हो हो। यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु हो, त्यो भत्किँदाखेरि फेरि अरू राजनीतिक दलहरूले हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ, बनाइसक्यौँ, अस्ति बनाइसक्यौँ, एकैछिन पढाएको त्यस्तो हामी।
ए रिस्टोर गर्नुभयो होइन, रिकभर भयो अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि, अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु, नेपालैभरि।
ल यतिखेर मेयर हर्क साम्पाङ आइरहनु भएको छ। अब
अलिकति
ल उहाँ चाहिँ यहाँ विशेष
जता पनि भइहाल्छ नि।
यतिखेर यहाँ फोटो खिच्नेको भिड पनि हामीले देखिरहेका छौँ।
के गरेर त्यहाँ प्यासेन्जरै हुन्छ नि, अब प्यासेन्जरैहरू हुने उनीहरू पनि।
ल ल मेयर साहब नमस्कार।
ल है ल है ल
ल ल ल ल ल ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
ल अब अगाडि जाउँ ल, अगाडि अगाडि।
ल ल ल
ल ल ल भयो ल।
यस्तो स्वागत, यस्तो जनसमर्थन सम्भवतः
सम्मानको लागि धन्यवाद छ, यत्रो धेरै सम्मान है।
कम छ।
ल यहीँ बात मारौँ न।
अलिकति यसो मिलाउनु पर्ला पत्रकारज्यूहरू, उहाँलाई स्पेस दिउँ कि अलिकति मिलाउँ मिलाउँ, सबै साइडमा जाउँ न, गोलो गोलो बनाऊ।
यता चाहिँ मेयर हर्क साम्पाङ।
यसो गरौँ न, उहाँलाई चाहिँ बिचमा यसो सबै पत्रकार साथीहरू सबै मिलेर बसौँ न, उहाँलाई चाहिँ
हजुर, ए जोरपाटी ए हो, हस् हस्, खुसी लाग्यो। ए
खै त म मिलाउँछु यार, यो भएन यार, यसरी कसैलाई काखा कसैलाई पाखा भयो क्या, उहाँ सबैलाई यसो गरौँ न, उहाँ यसरी मिलाउन मिलाउँ साथीहरू, मिलाउँ क्या मिलाउँ, सबैले मिलेर खिचौँ। उहाँहरू यत्रो मिलेर बस्नु भएको छ, सबैले बुझौँ न अलिकति जाउँ। अलिकति ल त यो सबै मिलाउँ न साथीहरू, अलिकति मिलाउँ बुझौँ।
यसरी त भएन नि त।
हेलो, के गरे? के हो यार यो? ए गोजीतिर हाल। ल एकछिन है साथीहरू, एकछिन।
सबैको ठिक छ, सबै ठेलेरै भयो।
त्यो राम्रो छ। यो अलि सर, तपाईँ अलि कता आउनु?
यही खिचिदिनु पर्छ। ए उहाँको फ्यान आमा, अर्को भेट्न आउनु भएको। सरी।
यति बेला धरानबाट धरानका मेयरहरूको टोली राजधानी आइसक्नु भएको छ। मेयर साहब स्वागत छ है यहाँलाई, यहाँ सहित सबैलाई।
हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
यो एक हप्ताको बिचमा तपाईँ दोस्रो पटक काठमाडौँ सङ्घीय राजधानी आउनु भएको छ, खास उद्देश्य के हो? नयाँ केही हुँदैछ कि प्रश्न पारिदिनु?
नयाँ त त्यस्तो खास नयाँ त केही पनि छैन, तर अब काठमाडौँ आइराख्नु मन लाग्ने ठाउँ,
हजुर हजुर हजुर,
देशकै केन्द्र, आइराख्नु के अरे मन लाग्ने ठाउँ र कामहरू पनि पर्छ, त्यसले गर्दाखेरि आएको छु।
हो हो, हजुर। होइन, अहिले तपाईँको काठमाडौँ सङ्घीय राजधानी चाहिँ पानी पोतेको जस्तो भयो कि मेयर साहब, ठुलै केही हुँदैछ, नयाँ पार्टी घोषणा छिटै हुँदैछ भन्ने कुरा आएको छ क्या बाहिर, चर्चा त्यो हुने गरिरहेको छ। किनभने जसरी पुराना पार्टीहरूप्रति वितृष्णा बढिरहेको छ, तपाईँको भेटघाट फेरि त्यसरी बढिरहेको छ क्या काठमाडौँमा अहिले।
त्यस्तो नै भन्न पर्ला, अब त्यस्तो नै भन्नु पर्ला, मिलाएर त्यस्तो नै भन्नु पर्ला।
हजुर,
बिस्तारै बिस्तारै गर्नुपर्छ अगाडि गर्नु।
साँच्चै पुराना पार्टीहरूको विकल्प खोज्नै पर्ने बेला आइसक्यो हो।
त्यो चाहिँ पब्लिकले नै भन्ने हो, पब्लिकले नै भन्ने हो, हामीले भन्दा पनि म चाहिँ यसमा चाहिँ अब एक्टिभ भन्दा पनि प्यासिभै बस्नुपर्छ होला होइन। म आफैले के अरे भनिहिँड्नु भन्दा पनि अब पब्लिकले मलाई जहाँसम्म लाग्छ पब्लिकले चाहिराख्नु भएको होला।
होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूप्रतिको त्यो वितृष्णा, त्यस्तै किसिमको प्रतिक्रिया, तपाईँहरूप्रतिको आशा, त्यो ढङ्गको प्रतिक्रिया, उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब। यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ न स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले?
अत्यन्तै धेरै, अत्यन्तै धेरै ऊर्जा चाहिँ थपेको छ र त्यही भएको कारणले गर्दाखेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ।
हजुर हजुर। कहिलेसम्म पार्टी घोषणा हुन्छ मेयर साहब? आज 1 2 3 भनिदिनुहोस्, प्रश्न पारिदिनु तपाईँ, किनभने छलकपट गर्ने मान्छे होइन, प्रश्न बोल्ने मान्छे हो, जनताको सिधा आवाज बोल्ने मान्छे हो क्या।
त्यसो हो हो, त्यो हो, त्यो हो। त्यसले गर्दाखेरि छिटै छिटै नै गर्नुपर्ने हो, छिटै नै गर्नुपर्ने हो।
84मा यी पुराना पार्टीहरूलाई बढाउने हिसाबले तपाईँ लाग्नुहुन्छ? अब तपाईँहरू लाग्नुहुन्छ?
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है, नगर्ने काम गरिसकेपछि राम्रै तरिकाले गर्नुपर्छ।
हो हो हो
त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ अब हामीले बुझेका छौँ।
हो
गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ। त्यो
तपाईँको बुझाइ पनि के हो? यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यहाँनिर केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हो पुराना दलहरूबाट।
60-70 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन।
हो हो, त्यसले गर्दाखेरि त्यसले गर्दा त्यो अब त्यो के अरे शैली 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 परिवर्तन हुँदैन।
हो
अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन के, देशमा लोकतन्त्र आएको छैन।
हो हो,
त्यसो भएको कारणले गर्दाखेरि
नाम मात्र गणतन्त्र लोकतन्त्र हो यो?
यो त दलतन्त्र हो नि, दलतन्त्र हो।
ए दलतन्त्र, ए हो,
कुरा बुझ्नुभएन, दलतन्त्र मात्रै हो
दलतन्त्र दलालतन्त्र हो। हजुर, अझै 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 विकसित रूपमा भन्दा
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने, गर्नुपर्ने खालको स्थिति।
हो हो
तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो।
हो हो
त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो, लोकतन्त्र त देशमा आएकै छैन।
हो ल्याउनुहुन्छ होइन?
अब हामी ल्याउँछौँ,
अहिले काठमाडौँको मेयर, नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ।
ल्याउनुपर्छ।
बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्ट्याटस मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो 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 भ्रमणमा होइन? कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, के अरे कुरा भइरहन्छ।
हो भइराखेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले होइन।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ।
विभिन्न विभिन्न खालको कुराहरू छ।
ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर, हजुर
कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले
हो, कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बीचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्नु कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर,
हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन, हटाएको त रिपोर्ट गरेर हटाइएको फेसबुकले ब्याक गर्यो भन्ने कुरा आयो क्या।
रिपोर्ट गरेर हटाइयो, त्यही त फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा।
ओ तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको पनि उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भन्न थाल्नुभयो।
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
कसरी लिनुहुन्छ यो विषयलाई? भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो त होइन, किन चाहियो हर्क साम्पाङ?
हो हो,
कुरा नै ठिक थियो त।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
हो हो
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो।
हो हो
यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या।
होइन, हो, कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो हजुर, त्यो हजुर,
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ।
त्यो ढङ्गको विश्वस्त त्यो ढङ्गको विश्वास छ यहाँले होइन आफूलाई, त्यो राम्रो कुरा पनि हो।
त्यो हो, त्यो हो।
मैले त्यो स्ट्याटस विषयमा, आरोपी सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ?
दोषी ठहर भएको हदसम्म कारबाही त हुनुपर्छ, तर हुँदैन यो देशमा। किन भन्नु न, किन भन्नु न, दलको सरकार छ नि, देशको सरकार छैन।
है, गाह्रो छ। हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने बेला
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ।
हो
यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भए चाहिँ संरक्षण गरिहाल्नु पर्ने होइन? हो, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है।
हो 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 हो,
कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो। त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्र भएको कारणले।
त्यो तपाईँहरू हो, दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
हो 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 हो। अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
देश। हो हो हो, पार्टीको त अध्यक्ष मात्रै होला।
त्यो त नेपाल देशमा पो हुन्छ त, होइन।
हो हो,
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ, प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो,
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त। निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आयो।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ, त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन, आउँदैन।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि।
त्यसमा हामी लुज छोडिदिन्छौँ।
होइन, कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस त्यति हो।
हो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको।
राइट राइट, फरक खालको हुन्छ। फरक होइन भने हाम्रो आवश्यकता हुन्न क्या, होइन? पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्नु, नयाँ खालको हुन्छ त्यो।
नयाँ खालकै हुन्छ।
अब अहिले नै सबै नभनौँ
तर धरानका मेयर होकर सापमा भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले।
संवाद।
के हुन्छ यो?
देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा बोक्नु होइन नि।
मोटो घाटोलाई त असर पर्ला नि मेयर साहब, हिँड्नै सक्नुहुन्न उहाँहरू।
सबै मान्छे मै जस्तो छरी त हुन्छ,
फिट एन्ड फाइन हुन्छ होइन?
फिट एन्ड फाइन होइन।
हजुर,
ढुङ्गा बोक्नुपर्छ, मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ भन्नु त श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ, लेटर प्याडमा आउनु भएन।
त्यही त। विदेशका मन्त्री प्रधानमन्त्री भएपछि नाली सोर्छ भने हो।
अनि होइन, के हुन्छ काम गर्दा?
श्रमको सबैको सम्मान गर्नु पर्यो नि, सानो ठुलो भन्न मिल्दैन।
हो हो। र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या।
हो हो
त्यसै ढुङ्गा बोकिन्छ र होइन, जिममा पो यसो फलाम उचालिन्छ होइन, त्यो त होइन नि त। त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या।
हो।
अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो, देश बनाउनु परेन, निर्माण गर्नु पऱ्यो होइन।
ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु हो है, खालि केवल ढुङ्गा बोक्नु मात्रै होइन।
अनि कहीँ कतै पुल छैन, मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो पर्दैन?
हो
परिहाल्यो होइन। बाटो छैन, हिलाम्य छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन? परिहाल्यो होइन। भवन छैन राम्रो, विद्यालय छैन है, अस्पताल छैन, ढुङ्गा बोक्नु पऱ्यो परेन?
हो हो।
परिहाल्यो।
श्रम बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन।
सम्भवै छैन, सम्भवै छैन,
केपी शर्मा ओली प्रधानमन्त्री भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन।
छैन छैन। त्यो चाहिँ उहाँले भन्नुभयो, तर how to भन्ने हो क्या होइन, how to भन्ने हो नि त।
तर तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको समेत भन्नुभयो नि उहाँले, त्यो स्मरण होला यहाँलाई।
त्यो त भन्नुभयो उहाँ अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ, हामीले त भन्नु मिल्दैन फेरि।
यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु हो, त्यो भत्किँदाखेरि फेरि अरू राजनीतिक दलहरूले हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ बनाइसक्यौँ बनाइसक्यौँ, अस्ति बनाइसक्यौँ, एकैछिन पढाएको त्यस्तो हामी।
ए रिस्टोर गर्नुभयो होइन, रिकभर भयो अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि, अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु, नेपालैभरि।
यहाँ साहब, यो अब तपाईँको यो काठमाडौँको बसाइ कति छ कहिलेसम्म?
म त फर्किहाल्छु, छोटो समयले आएको छु होइन, त्यहाँ आउने नआउने।
यही पार्टी घोषणा गर्ने सम्भावना कतिको प्रबल छ?
यसैपालि त छैन हजुर, म तपाईँलाई हो यसमा सानोतिनो उसको लागि आएको छु म।
यसैमा अहिले चाहिँ खाका तयार गर्ने हो, नापजाँच गरेर पच्याएर कटिङ गर्ने हो।
मेरो
जस्तो मेयर साहब तपाईँ पासपोर्ट बनाउन काठमाडौं आइपुग्नुभयो भनेर हामीले औपचारिक जानकारी पायौँ, यो बारेमा पनि बताइदिनु।
पासपोर्ट त बनाउन आउनु पर्दैन होइन, त्यो के अरे त्यो भिजा सिजाको कुराहरूले चाहिँ गर्दाखेरि त्यो पर्सनल्ली आफै आउनु होइन, त्यस्तो होइन, त्यो आफै पर्सनल्ली आउनुपर्ने कुराहरू हुँदो रहेछ होइन।
के छ तपाईँको भिसामा केही समस्या छ र आएको?
प्रक्रियाका लागि त आउनु पर्यो।
अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ, त्यो पनि हो।
तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेयर साहब, कहाँ लन्डन के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा आयो, त्यहीँबाट हो सुरु?
त्यतातिर जानुपर्ने छ हौ, त्यतातिर जानुपर्ने छ, त्यतातिर जानुपर्ने छ।
पहिलो विदेश भ्रमण बेलायत हुँदैछ। भारततिर जाने योजना छैन होइन? यो देशका प्रधानमन्त्रीहरू पहिलो भ्रमण भारत गर्छन् क्या, त्यही भएर।
ए होइन, त्यस्तो त्यो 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 तरिकाको होइन, मेरो तरिकाको होइन, सामान्य मान्छे, सामान्य खालको
हजुर, सुम्निमा पारुवाङको प्रतिमूर्ति बनाउने कुरामा सहयोगार्थ भन्ने कुरा छ, के हो अलिकति प्रश्न पारिदिनु न।
त्यो ती कुराहरूको लागि, ती कुराहरूको लागि हो, ती कुराहरूको लागि। अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या, कहिल्यै आउँदैन यो घमण्डी रहेछ भनेर 2 वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे।
हजुर हजुर,
अब समर्थकलाई तपाईँको दुखी बनाएर बिच्काएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन।
त्यही भएर पनि हो हो।